अब क्युआर मार्फत नै भेटी चढाउने भए पाथिभरा देवीलाई पनि भिडियो मार्फत चाहिँ हामीले चाहिँ दर्शन गर्न पाउनु पर्यो, पाथिभरा किन जानु पर्यो भनेर पनि गुनासो गरिरहेका छन्। यो निर्णय चाहिँ कोबाट गरिएको, क्युआर राख्ने निर्णय, त्यो बारे स्पष्ट गराइदिनुहोस् न।
यो क्युआर राख्ने निर्णय चाहिँ सर्वप्रथम त अब समितिकै निर्णय हो र समितिले पनि निर्णय गर्नुभन्दा अगाडि त भक्तजनहरूको माग हो र भक्तजनहरूको मागलाई सम्बोधन गर्ने सवालमा बढी चाहिँ यहाँ विरोध आइरहेछ। तर त्यस्तो विरोधै हुने गरी, ट्रोल नै बनाउने गरी र चाहिँ यसलाई अचम्म मान्नुपर्ने खालको चाहिँ होइन। यो अहिले आम भक्तजनहरूको मागलाई मात्रै सम्बोधन गर्न खोजेको हो।
कुरा हो। क्युआर मार्फत नै किन दान पेटिका अथवा दक्षिणा चढाउनु पर्ने भनेर आम दर्शकहरूको भनाइ छ, गुनासो छ। खास के हो सर यो?
यो सन्दर्भमा चाहिँ ताप्लेजुङमै आएर, मन्दिरमै आएर, धाममै आएर, देवीकै काखमा आएर, मुखमुखमै आएर चाहिँ पूजापाठ गर्नेहरूले चाहिँ यहाँ भेटी चढाउने भन्ने होइन, बाहिरबाट उहाँहरूले कबुल गर्नुभएको, सङ्कल्प गर्नुभएको रकमलाई चाहिँ जम्मा गरिदिनको निम्ति उहाँहरू भक्तजनहरूलाई सहज बनाउने मात्रै काम गरे हो, अरू त्यस्तो होइन सर।
दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, विगत केही दिन अघि मात्रै ताप्लेजुङको एउटा विषय धेरै नै विवादित भएको छ, साथै धेरै नै ट्रोल बन्न गएको छ, अति धेरै नै ट्रोल बन्न गएको छ। वास्तवमा त्यो के हो त भन्ने सन्दर्भमा नै आज हामी केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। क्षेत्र विकास समितिका कार्यकारी निर्देशक उहाँसँग कुरा गर्नुभन्दा पहिले ताप्लेजुङ जिल्लाको सनराइज बैंकले पाथिभरा क्षेत्र अर्थात् मन्दिरमा आउने दर्शनार्थीहरूले क्युआर मार्फत पनि दान दक्षिणा चाहिँ दिन सक्छन् भनेर एउटा क्युआर तपाईँहरूले सार्वजनिक गर्नुभएको थियो। त्यो क्युआर सार्वजनिक भइसकेपछि धेरै तपाईँहरूले अहिले सामाजिक सञ्जालमा एउटा ट्रोल बनिरहेको छ, तपाईँहरूले एक प्रकारको गाली खाइराख्नु भएको छ होइन। वास्तवमा यो क्युआर किन बनाइयो? यदि क्युआर बाटै हामीले दान पेटिका दक्षिणा दिन सक्ने भए भगवानलाई पनि हामीले डिजिटल माध्यम अथवा भिडियोबाट नै अब चाहिँ हामीले दर्शन गर्न पाउनु पर्यो, पाथिभरा नै किन जाने भनेर धेरैले प्रश्न गरेका छन्। यतिखेर हामीसँग हुनुहुन्छ ताप्लेजुङ जिल्लाका ताप्लेजुङ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङ सर हुनुहुन्छ। नमस्कार सर, तपाईँलाई स्वागत छ।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अब ठ्याक्कै भनिदिनुहोस् हाम्रा आम दर्शक महानुभावहरूलाई, ताप्लेजुङ जिल्ला किन यति धेरै विवाद भइरहेको छ? अहिले केबल कारको विषयमा त विवाद भइरहेको छ, त्यो हामी तपाईँलाई थाहा भएकै कुरा हो। क्युआर मार्फत नै किन दान पेटिका अथवा दक्षिणा चढाउनु पर्ने भनेर आम दर्शकहरूको भनाइ छ, गुनासो छ। खास के हो सर यो? हाम्रो दर्शकहरूलाई स्पष्ट गराइदिनुहोस् न यो बारे।
यो ताप्लेजुङमा पाथिभरा देवीको धाम मन्दिर एउटा शक्तिपीठ भएको कारणले पनि केही अब ताप्लेजुङमा अलिक बढी चाहिँ विवादहरू हुने गर्छन् भने ताप्लेजुङमा शक्तिपीठको रूपमा भएको पाथिभरा माता सबै हामी धर्मावलम्बीहरूको चाहिँ जुनसुकै जात धर्म भाषा मान्नेहरूको पनि चाहिँ एउटा शक्तिपीठ र चाहिँ धार्मिक स्थल भएको कारणले यो ठाउँमा सबै धर्मावलम्बीहरूले, सबै खाले समुदायका धर्मावलम्बीहरूले यसलाई आस्था र विश्वासको रूपमा मान्छन् र उहाँहरूले पाथिभरा माताको नाममा चाहिँ केही दानहरू, भेटीहरू सङ्कल्प गर्नुहुन्छ, कबुल गर्नुहुन्छ र त्यो उहाँहरूले चाहिँ यहाँ प्रत्यक्ष रूपमा, भौतिक रूपमा यहाँ उपस्थित भएर पूजा गर्न सक्नुहुन्न। अनि उहाँहरूले त्यो दान भेटी अथवा त्यो भेटीलाई उहाँहरूले चाहिँ माताको नाममा अर्पण गर्न चाहनुहुन्छ। त्यो अर्पण गर्ने सन्दर्भमा हामीले चाहिँ पाथिभरा क्षेत्र विकास समिति भेटी दान खाता खोलेका छौँ ताप्लेजुङको दुई चारवटा ब्याङ्कमा। त्यो अन्तर्गत चाहिँ ताप्लेजुङमा चाहिँ लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ हामीले एउटा क्युआर कोड चाहिँ उहाँहरूको सहकार्यमा राखेको छौँ। यो सन्दर्भमा चाहिँ ताप्लेजुङमै आएर, मन्दिरमै आएर, धाममै आएर, देवीकै काखमा आएर, मुखमुखमै आएर चाहिँ पूजापाठ गर्नेहरूले चाहिँ यहाँ भेटी चढाउने भन्ने होइन, बाहिरबाट उहाँहरूले कबुल गर्नुभएको, सङ्कल्प गर्नुभएको रकमलाई चाहिँ जम्मा गरिदिनको निम्ति उहाँहरू भक्तजनहरूलाई सहज बनाउने मात्रै काम गरे हो, अरू त्यस्तो होइन सर।
अब यहाँ कतिपयले विरोध पनि गरिरहेका छन्, देश तथा विदेशबाट बौद्धिक मानिसहरूदेखि लिएर विभिन्न अभियन्ताहरूले पनि एक प्रकारको आवाज उठाइरहेका छन्। हामीले अब क्युआर मार्फत नै भेटी चढाउने भए पाथिभरा देवीलाई पनि भिडियो मार्फत चाहिँ हामीले चाहिँ दर्शन गर्न पाउनु पर्यो, पाथिभरा किन जानु पर्यो भनेर पनि गुनासो गरिरहेका छन्। यो निर्णय चाहिँ कोबाट गरिएको, क्युआर राख्ने निर्णय, त्यो बारे स्पष्ट गराइदिनुहोस् न।
यो क्युआर राख्ने निर्णय चाहिँ सर्वप्रथम त अब समितिकै निर्णय हो र समितिले पनि निर्णय गर्नुभन्दा अगाडि त भक्तजनहरूको माग हो र भक्तजनहरूको मागलाई सम्बोधन गर्ने सवालमा मिति 2080 साल मङ्सिर 15 गते यो ताप्लेजुङ जिल्लाका सर्वदलीय सर्वपक्षीय र पाथिभरा मुकुमलुङप्रतिको जान्ने बुझ्ने यहाँका जानकारहरूको चाहिँ एउटा स्थलगत अनुगमनमा पनि उठेको कुरा हो र चाहिँ त्यसदेखि पछाडि 2080 मङ्सिर 18 गतेको चाहिँ सर्वपक्षीय र सर्वदलीय त्यो बैठकले पनि चाहिँ यसको चाहिँ पारदर्शिता र यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति र आम भक्तजनहरूको चाहिँ मागलाई सम्बोधन गर्नको निम्ति क्युआर राख्दा हुन्छ भन्ने त्यो चाहिँ अब सर्वपक्षीय सर्वदलीय निर्णय पनि हो, त्यसलाई पनि कार्यान्वयन गरिएको छ भने चाहिँ हाम्रो क्षेत्र विकास समितिले पनि यो विषयमा धेरै पटक छलफल गरेर लन्त भक्तजनहरूको चाहिँ मागलाई सम्बोधन गरिदिउँ, यसले केही न केही पाथिभराप्रति मुकुमलुङप्रति उहाँहरूको चाहिँ आस्था यहाँ चाहिँ अब पुरा हुन्छ, जसरी पनि हामीले भक्तजनहरूलाई पुरा गराउने हो भन्ने तरिकाले हामीले राखेका हो। यो समितिकै निर्णय हो।
ए, जुन निर्णय चाहिँ समितिले निर्णय गर्यो त्यसपछि तपाईँहरूले क्युआर सार्वजनिक गर्नुभयो, त्यो पछि नै यो विरोध आएको हो।
हो, यो चाहिँ अब जब सर्वदलीय अनुगमन, सर्वपक्षीय अनुगमन र क्षेत्र विकास समितिको निर्णय र चाहिँ ब्याङ्क र चाहिँ अब समिति चाहिँ सहकार्यमा चाहिँ अब राखेको हो। त्यही राखेको कारणले चाहिँ अलिक बढी चाहिँ यहाँ विरोध आइरहेछ। तर त्यस्तो विरोधै हुने गरी, ट्रोल नै बनाउने गरी र चाहिँ यसलाई अचम्म मान्नुपर्ने खालको चाहिँ होइन। यो अहिले आम भक्तजनहरूको मागलाई मात्रै सम्बोधन गर्न खोजेको हो।
अब के हुन्छ, यो अहिले यति धेरै विवाद भइरहेको विषय छ, तपाईँहरूले के के कस्तो छलफलहरू गरिरहनु भएको छ? अहिले यो तपाईँहरूले क्युआर सार्वजनिक गरिसकेपछि रकमहरू चाहिँ जम्मा भएको छ कि छैन, के छ अवस्था?
होइन, अहिलेसम्ममा अब हाम्रो जानकारीमा त भइ नै सक्यो। अब चाहिँ सुरुमा यसको ओपनिङ गर्दाखेरि त्यहाँ लक्ष्मी सनराइज ब्याङ्कका कर्मचारी एकजना चेम्जोङ सरले चाहिँ ओपनिङ गर्नुभयो, यो हुन्छ हुँदैन भनेर रु 100 रुपियाँ गर्नु भएको छ भने एकजना साथीले आफ्नो जन्मदिनको अवसरमा पाथिभरा बहुमुखी क्याम्पसको चाहिँ अध्यापक राजकुमार बानियाले पनि चाहिँ आफ्नो जन्मदिनको अवसरमा 1111 रुपियाँ चाहिँ जम्मा गर्नुभयो भने त्यसै गरी चाहिँ नेपाल प्रहरीका चाहिँ प्रहरी नायब परीक्षक रवि रावलले आफ्नो छोरीको नाममा 1555 रुपियाँ पनि जम्मा गरिसक्नु भएको छ भने अन्यबाट पनि सम्पर्कमा आएर हामीसँग एकजना बाहिरको या भित्रको हिजो 2000 उहाँले चाहिँ अब जम्मा गर्नु भएको छ। त्यसो गर्दाखेरि यो भक्तजनहरूको माग हो। अनि अघि तपाईँले यो चाहिँ हाम्रो पाँचथरबाट भौतिक पूर्वाधार मन्त्री भइराख्नु भएको बेला पाँचथरबाट मान्य बसन्त कुमार नेम्बाङ र उहाँको परिवारले योभन्दा अगाडि सुबिसुको इन्टरनेट सञ्चालनमा भएको बेला उहाँहरूले घरबाटै दर्शन गर्नु भएको छ भने अहिले पनि चाहिँ अब कतिपय धेरै भक्तजनहरू आउन सक्नुहुन्न, उहाँहरूले भेटी पठाउनुहुन्छ।
ए, भनेपछि अब आम दर्शकहरूलाई जानकारी गराउनुहोस् न प्रवीण सर।
अनि त्यो पठाउनुहुन्छ र
जस्तो
यहाँबाट पनि अहिले पनि गुरुहरूले फोन मार्फत पनि पूजा गरिदिने गरेको छ।
भनेपछि यो चाहिँ त्यहाँ प्रत्यक्ष मुकुमलुङ अर्थात् पाथिभरामा आउने भक्तजनहरूको लागि नभएर जो चाहिँ उहाँहरू आउन सक्नुहुन्न, जो चाहिँ परदेशमा हुनुहुन्छ अथवा संसारको कुनै पनि मुलुकमा हुनुहुन्छ, उहाँहरूको सहजताको लागि चाहिँ यो माध्यम ल्याउनु भएको हो तपाईँहरूले?
हो, सबैभन्दा पहिलो कुरा चाहिँ विविध कारणले पाथिभरा मुकुमलुङको नाममा उहाँहरूले चाहिँ आउने भनेर सङ्कल्प गर्ने, भेटी दान दिन्छु भनेर सङ्कल्प गर्ने, तर विविध कारणले उपस्थित हुन नसक्नेहरूको लागि मुख्य प्राथमिकता चाहिँ उहाँहरूको लागि हो।
तर
अर्कोतिर यहाँ पनि चाहिँ मुकुमलुङ पाथिभरा भनेर चाहिँ आउनुहुन्छ र यहाँ चाहिँ उहाँहरूले दान गर्नुहुन्छ 50,000, 1 लाख, 20,000, आफूले कति लाग्यो कति कबुल गरेर त्यो उचित दान चाहिँ उहाँहरूले यहाँ आएर चाहिँ हामीले भन्नुहुन्छ यो नगदै पैसा बोकेर आउन हामीलाई समस्या भयो, यहाँ क्युआर भएको भए हामीलाई सजिलो हुन्थ्यो, यहीँबाट हामी गर्थ्यौँ भनेर उहाँहरूको माग बमोजिम पनि त्यो सम्बोधन गर्न खोजेको।
अब प्रवीण सर,
तर भौतिक रूपमा यहाँ उपस्थित भएर दर्शन गरेर चाहिँ दर्शन गर्ने भक्तजन र दर्शनार्थीहरूको लागि चाहिँ यो कुनै बाध्यकारी पनि छैन र अनिवार्य पनि छैन। उहाँहरूले जहाँ जे गर्नुहुन्छ उहाँहरूको खुसी हो र पूजा गर्ने पनि आफ्नै भएको कारणले उहाँहरूले जसरी गर्नुहुन्छ आफ्नो मौलिक विधि अनुसार गर्न सक्नुहुन्छ।
आफ्नो स्वइच्छा। प्रवीण सर, अब यहाँ अर्को विषय के पनि आएको छ भने यो हामीले क्युआर गरेर राखेको पैसा चाहिँ भोलि गएर हिनामिना हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने खालको पनि कुरो आएको छ नि, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ?
अब उहाँहरूले क्युआर गर्नुभएको पैसाबाट त्यस्तो हिनामिना त हुँदैन, तर चाहिँ अब पाथिभरा क्षेत्रको संरक्षण, सम्वर्धन, सरसफाइदेखि लिएर यसको चाहिँ व्यवस्थापनको विषयमा केही कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कर्मचारीमा थोरै खर्च हुन्छ। अनि यो ठाउँमा खानेपानीको व्यवस्थापन, सरसफाइ, शौचालयको व्यवस्थापन, मन्दिरमा चाहिँ पूजाहरूलाई सहज रूपमा चाहिँ अब पूजा गर्ने चाहिँ व्यवस्थाको लागिदेखि लिएर विविध विषयमा हामीले खर्च गर्नुपर्ने हुन्छ र यो पाथिभरा क्षेत्रलाई नै कसरी थप राम्रो बनाउन सकिन्छ भक्तजनहरू कसरी सहज रूपमा त्यो पुर्याउन सकिन्छ भन्ने सवालमा नै हुन्छ। अब त्यो पदमार्गमा खर्च हुन्छ, शौचालयमा, खानेपानीमा, फाइबर ट्रस्टमा हामी त्यही चाहिँ खर्च गर्छौँ। त्यसो गर्दा यसको दुरुपयोग हुँदैन।
दुरुपयोग हुँदैन। दर्शकवृन्द, यतिखेर हामीसँग प्रत्यक्ष भिडियो कल यानि कि टेलिफोन सम्पर्कमा हुनुहुन्छ ताप्लेजुङ जिल्ला अर्थात् ताप्लेजुङ पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँग हामीले यो सवाल गरिरहेका छौँ कि तपाईँहरूले जुन दिनदेखि क्युआर सार्वजनिक गर्नुभयो पाथिभरा क्षेत्रमा भेटी सङ्कलनको लागि, त्यो दिनदेखि विविध विषयहरू, विविध आरोप प्रत्यारोपहरू उहाँहरूले खेपेर आइरहनु भएको छ। यसको यथार्थ के हो र किन सार्वजनिक गरियो भन्ने विषयमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। उहाँले भन्नुभएको छ, पाथिभरा क्षेत्रमा प्रत्यक्ष त्यहाँ आउने भक्तजनहरूको लागि नभएर जो चाहिँ परदेशमा हुनुहुन्छ उहाँको सहजताको लागि गरिएको हो। तर हामीले क्युआर सार्वजनिक गर्दैमा हामीले कसैलाई तपाईँहरूले भेटीदान गर्नै पर्छ भनेर हामीले जबर पनि गरेका छैनौँ। त्यो चाहिँ तपाईँहरूको स्व इच्छाले गर्न सक्नुहुनेछ र त्यहाँ जम्मा भएको पैसाहरू कुनै पनि हिनामिना हुने छैन, सोही पाथिभरा क्षेत्र विकासकै लागि काम हुनेछ भनेर उहाँले जानकारी गराउनु भएको छ। अब अन्त्यमा भनिदिनुहोस्, हाम्रा देश तथा विदेशमा छरिएर रहनुभएका तमाम दर्शक श्रोताहरूलाई पाथिभरा क्षेत्र विकास समितिको तपाईँ अहिले कार्यकारी निर्देशक हुनुहुन्छ, पाथिभरा मन्दिर अथवा मुकुमलुङलाई विश्व सामु चिनाउन, यसलाई अझै प्रभावकारी बनाउन तपाईँहरूको भावी योजना के छ छोटो मिठोमा?
पाथिभरा या मुकुमलुङ हामी जसरी बुझ्छौँ, यो एउटा शक्तिपीठ हो, यो आस्थाको केन्द्र हो। विश्वभरिका चाहिँ भक्तजनहरू यहाँ आउनुहुन्छ। थप व्यवस्थित गर्ने सन्दर्भमा भक्तजन र चाहिँ आम सरकारवालाको सुझावको आधारमा पाथिभरालाई चाहिँ थप प्रचार प्रसार गर्ने, यसको चाहिँ वास्तविकता खोज्ने, हिजो कसरी चाहिँ पाथिभरा रहन गयो, कसरी हिजो मुकुमलुङको रूपमा स्थापना भयो र यसको शक्ति र यसको चाहिँ आस्था केन्द्र कसरी यति धेरै भयो भन्ने विषयमा आम भक्तजनहरूको सुझाव छ र यसलाई व्यवस्थित गर्नको निम्ति र चाहिँ विश्व सामु यो शक्तिपीठलाई चाहिँ पुर्याउनको निम्ति पाथिभरा क्षेत्र विकास समिति अहोरात्र रूपमा खटिरहेछ। यो क्षेत्रको चाहिँ सरसफाइको विषय, खानेपानीको विषयदेखि लिएर थप सहज अलिकति चाहिँ कसरी चाहिँ पुग्न सकिन्छ पदमार्गको विषयलाई चाहिँ लिएर हामी काम गर्ने पक्षमा छौँ र यसलाई बढीभन्दा बढी भक्तजनहरूको चाहिँ सामु पुर्याउनको निम्ति पाथिभरा क्षेत्र विकास समितिले चाहिँ पटक पटक छलफल, बहस कार्यक्रम बनाएर आफ्नो नीति तथा कार्यक्रम बनाएर काम गरिरहेको छ भने यसलाई अझै थप कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, विस्तृत रूपमा यो कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ यसको गुरु योजना, मास्टर प्लान बनाएर चाहिँ अगाडि बढ्ने हाम्रो योजना छ। सम्पूर्ण चाहिँ भक्तजनहरूप्रति, संसारमा फैलिएका पाथिभराप्रति, मुकुमलुङप्रति आस्था राख्नुहुने आम भक्तजनहरूलाई पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट चाहिँ सबैको चाहिँ कल्याण गरोस् भन्ने हाम्रो चाहिँ चाहना छ भने पाथिभरा माता र मुकुमलुङले तपाईँ हामी सबैको कल्याण गरौँ र चाहिँ सद्बुद्धि दियोस् र चाहिँ पाथिभरालाई पाथिभराको रूपमा विकास गर्ने, मुकुमलुङको रूपमा विकास गर्ने सद्बुद्धि तपाईँ हामी सबैलाई दियोस्। यही अन्तर्गत रहेर हामी काम अगाडि बढ्नेछौँ, गर्नेछौँ भन्ने हाम्रो चाहिँ योजना छ।
समय र संवादको लागि धन्यवाद दिन चाहन्छौँ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो प्रजिन हाङबाङ सर। यहाँलाई आफ्नो यति धेरै बिजी व्यस्त भएर पनि आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।